माघी सामान्यतया दिन अत्यन्त छोटो हुने र रात अत्यन्त ठुलो हुने एउटा ऋतु हो, एउटा महिना हो। यसमा सामान्यतया हामी भूमध्य सागर, भूमध्य रेखामा बस्ने मान्छेहरूका लागि यो सबभन्दा चिसो मौसम पनि हो। यो चिसो मौसमको उत्कर्षको दिन सबै धर्मावलम्बीहरू, सबै जात जातिहरूले माघीलाई कुनै न कुनै रूपमा अत्यन्त महत्त्वपूर्ण चाडको रूपमा मनाउँदै आएका छन्। त्यसमध्ये आदिवासी जनजाति चौधरी समुदायले यसलाई सबैभन्दा विशिष्ट पर्वको रूपमा मनाउँदै आएका छन्। यो दिन माघीको दिन चौधरी समुदायले पात्रो परिवर्तन, क्यालेन्डर परिवर्तन गर्ने मात्रै होइन कि महिनाभरि नै विभिन्न उत्साहका साथ यो आएका छन्। हाम्रो यो कञ्चनपुरको 2 नम्बर क्षेत्र भन्नु, कैलाली, कञ्चनपुर, बाँके, बर्दिया, दाङसम्म भन्नु, यो ठाउँ चौधरीहरूको सबभन्दा ठुलो प्रमुख वासस्थान मध्ये यो ठाउँ पनि हो। यो ठाउँमा चौधरी समुदायको सभ्यता संस्कृति अरू समुदायले पनि त्यत्तिकै सम्मान गरेर, माया गरेर, आदर गरेर हामीहरूले मान्दै आएका छौँ। यो दिन कुनै यो माघ महिनामा तरुल खान्छौँ, पिँडालु खान्छौँ, तिल खान्छौँ, गुड रोटी खान्छौँ। थारू समुदायले पनि ढिकरीदेखि लिएर विभिन्न नेवा पकवानहरू चाहिँ खाने गर्छन्। अलिकति रमाइला मान्छेहरू चाहे पहाडी हुन् चाहे थारू समुदायका हुन्, अरू पनि रमझम गर्ने हामी कहाँ चाहिँ चलन छ, रमाइलो गरेर बस्ने चलन छ। त्यो चलनका चाहिँ कमसेकम मञ्चमा बस्ने मान्छेहरूमध्ये कोही अपवाद छ जस्तो लागेको छैन। सबैले रमाइलो गरेर खानपिन गर्ने पर्वको रूपमा छ। यो पर्वले मान्छेको अनुहारमा वर्ष दिनदेखि कामको जुन तनाव हुने गरेको छ र हिउँदमा पनि जाडोले जुन खुम्चिएको मान्छे थियो बिस्तारै तन्किन सुरु हुन्छ। दिन बिस्तारै उत्तरायणतर्फ लागिसकेपछि दिन बिस्तारै ठुलो हुँदै जान्छ, गर्मी बढ्दै जान्छ र मान्छेका यावत गतिविधिहरू वर्षभरि फेरि त्यही रूपमा सुरु हुन थाल्दछन्। त्यसकारण यो माघ महिना चाहिँ असाध्यै महत्त्वपूर्ण छ। माघ महिनामा कुम्भ सुरु हुन्छ, थारू समुदायको माघी हुन्छ, मकर सङ्क्रान्ति भन्छौँ, कसैले के भन्छ कसैले के भन्छ, तर माघी हाम्रो लागि हाम्रो जीवनमा सबैभन्दा महत्त्वपूर्ण पर्वको रूपमा रहिरहेको छ भन्ने कुरामा कुनै विवाद हुन सक्दैन।
यो माघी उत्सवलाई हामी सबैजना मिलेर मनाउने कुरा विशेष गरेर कृष्णपुर नगरपालिकाले संयोजन गरेर वडा नम्बर 9 का वडा अध्यक्षजीले संयोजन गरेर जुन किसिमले मनाउने प्रक्रिया सुरु गर्नुभएको छ, यसले
सबै सभ्यता र संस्कृतिहरूका बीचमा अन्तर्घुलन भएको छ, एकअर्कालाई बुझ्न सजिलो भएको छ, प्रेम साटासाट गर्न सजिलो भएको छ, सद्भाव साटासाट गर्न सजिलो भएको छ, एकअर्काको संस्कृतिलाई बुझ्न सजिलो भएको छ। त्यसकारण यो हाम्रा लागि महत्त्वपूर्ण छ। नेपाल त्यसै पनि 4 जात 36 वर्णको फुलबारी हो। हामी परस्पर सबै धर्म, सबै संस्कृति, सबै विचारका मान्छे बहुलवादमा आधारित भएर सँगसँगै हाम्रो राष्ट्रको खुसी, हाम्रो राष्ट्रको समुन्नतिका लागि काम गरिरहेका छौँ। त्यसकारण यो पर्वले यो वडा नम्बर 9 लाई जुन खुसी दिएको छ, यो 9 नम्बर वडामा यसलाई मनाउँदाखेरि जुन खुसी प्राप्त भएको छ, यो जिल्लाभरि विस्तार हुनेछ, यो प्रदेशभरि विस्तार हुनेछ, यो देशभरि विस्तार हुनेछ। किनभने यहाँ तिनै सरकारका प्रतिनिधिहरू
सङ्घीय संसदबाट म उपस्थित छु, प्रदेशबाट दुईजना माननीय हुनुहुन्छ, मेयर र उपमेयर चाहिँ स्थानीय सरकारको प्रतिनिधि भएर आएका छन्। मलाई पुरा विश्वास छ नगरपालिकाले यसमा चाहिँ सहयोग गरेको हुनुपर्छ र आगामी दिनमा मैले पनि सङ्घबाट केन्द्रबाट यो पर्वको लागि चाहिँ मैले सहयोग गर्नेछु, यो वचनबद्धता पनि म व्यक्त गर्न चाहन्छु। थारूहरू जङ्गलको किनारमा, नदीको किनारमा बस्न रुचाउँछन्। त्यसकारण यो क्षेत्रको विकासको रोडम्याप
बनाउँदाखेरि बेलकुण्डी शिविरबाट एउटा सडक ल्याएर बन्देवी बालुवाफाटा हुँदै रतासी कटान हुँदै त्यो बाटो प्रेमनगर र राजघाट हुँदै हामीले चाहिँ चपरतलामा मिलाउने लक्ष्य लिएर यो बाटोमा काम भइरहेका छ। अहिले पानी पिच भएको छ। अब चाँडै तपाईँहरू चाहिँ यसमा कालो पत्रे समेत भएर तपाईँहरूलाई सुविधाजनक सडक बनाउनेछौँ भन्ने म वचनबद्धता पनि व्यक्त गर्न चाहन्छु। त्यसो भएको खण्डमा यो गाउँ बस्तीका सबै थारू समुदायहरू जो नदीका किनारमा पनि बसेका छन्, जो जङ्गलको किनारमा पनि बसेका छन्, उनको आवागमनको लागि चाहे धनगढी जानलाई होस्, चाहे गुलरिया जानलाई होस्, चाहे महेन्द्रनगर जानलाई होस्, सुविधा हुनेछ, उनीहरूको जीवन स्तर बढ्नेछ। म विश्वास तपाईँहरूलाई यो विश्वास दिलाउन चाहन्छु। अहिले त बालुवाको तप्पड जस्तो भएको राजघाट घोडाघाट नदीबाट कटानी भइरहेका राजघाट घोडाघाटमा कुनै बेला म भाषण गर्न आएँ, चुनावकै मौसम परेर भाषण गर्न आउँदाखेरि मैले के भने तपाईँहरू जग्गा नबेच्नु होला, 8-10 लाख रुपियाँ 5-7 लाख रुपियाँ बिघा जग्गा छ, यो जग्गा चाँडै 8-10 लाख कट्टाका दरले यो जग्गा बन्नेवाला छ, नबेच्नु होला भनेर मैले चाहिँ भने। मान्छेले के भने भने एनपी साउदले मुखै मुखले भाषण गरी खायो पनि भन्न दिए। हामीलाई यो कहाँबाट कसले यो बलौटे चाहिँ त्यो चपरतलातिर चाहिँ 10 लाख रुपियाँ कट्टा देला भनेर मान्छेले भने। आज तपाईँहरूले देख्नु भएको छ 10 लाख रुपियाँ कट्टामा पनि यहाँको जग्गा उपलब्ध हुन गाह्रो छ, पाउन गाह्रो छ। अस्ति मात्रै एउटा टिम आएको थियो, त्यो टिमले के भन्दै थियो भने हामीलाई कृषि जग्गाबाट घरेलुको जग्गामा रूपान्तरण गर्ने कारबाही अगाडि बढाइदिनुहोस्, हाम्रो जग्गा कृषि प्रयोजनको लागि होइन कि घर घरेलुका प्रयोजनको लागि चाहिँ यो जग्गा बनाउनु पर्छ भने। अघिल्लोचोटि आयो, अब नहर हामीलाई चाहिँदैन, नहरले त हाम्रो जग्गा मात्रै काट्ने हो, अब कृषिको काम होइन, हामीलाई यस्तै जग्गा रहन दिनुहोस् भनेर पनि यहाँका दाजुभाइ दिदीबहिनी भन्छ। म तपाईँहरूलाई विश्वस्त तुल्याएर भन्न चाहन्छु कि यो पुरानो साबिकको रैकुवा यो कञ्चनपुरको सबभन्दा विकसित क्षेत्र भएर जाँदैछ। कसरी जाँदैछ भने चपरतलामा भव्य पुल भइसकेको छ। योपालि आज दिउँसो मात्रै म कुरा गरिरहेका थिएँ माननीय आर्थिक मामिला मन्त्रीजीसँग, एउटा बहुवर्षीय ठेका गरेर मजगाउँमा एउटा पक्की पुल हाल्ने काममा हामी लागिरहेका छौँ। मजगाउँमा पक्की पुल हो। कनुवापुरको बगलमा 7 नम्बर वडामा करिब 1 अरब रुपियाँ खर्च गरेर एउटा टेक्निकल स्कुल, कोरियन कोअपरेसनमा टेक्निकल स्कुल ल्याउनका लागि हामी चाहिँ सर्वे गरिरहेका छौँ, काम गरिरहेका छौँ। त्यो मेयर साहबलाई थाहा छ। पारिपट्टि कैलालीको बजार छ, अलिकति बिचको एरियामा यतातिर पनि ठुलो मेडिकल कलेज भइसक्यो, माथि अतरियाको बजार छ, यो ठाउँमा दक्षिणतिर जङ्गल छ, सुन्दर जङ्गल छ, बीचमा नाम पनि मोहना भएको सुन्दर नदी बीचमा बगिरहेका छ। योभन्दा ज्यादा राम्रो ठाउँ संसारमा अर्को कुन हुन्छ? तपाईहरुलाई केही दिन पूर्व म सांसदै भएको बेला सबैले मलाई लछाड लुछुड गरेर हिँड हाम्रो नदी हेर भनेर सकि नसकी नदीको किनारमा गयो। एडिबीको परियोजना अल्पत्र परेको थियो, कुनै काम हुन सकिरहेका थिएन। त्यो कैलाशीलाई थाहा छ, त्यहाँका वडा अध्यक्षहरू सबैलाई थाहा छ। ल तपाईँले हेर्नु पर्यो हेर्नु पर्यो भने आज मोहनामा एडिबीको परियोजना अन्तर्गत तटबन्धको काम भएको छ कि छैन? तटबन्धको काम जुन ठेका त्यो बेला चाहिँ तटबन्धको हामीले एडिबी अन्तर्गत दिएका थियौँ, त्यो काम पीके श्रेष्ठ ठेकदारले कम्प्लिट गरिसकेका छन्। म त्यो कुरा स्पष्ट गर्न चाहन्छु। त्योभन्दा बाहेक पनि बाँकी नदी नियन्त्रणको कामका हकमा मोहना नदी गुरु योजना अन्तर्गत मात्रै होइन, जनताको तटबन्ध कार्यक्रम अन्तर्गत राखिसकेको हुनाले यो मोहना नदीको नदी नियन्त्रणको सम्पूर्ण काम हामी गर्नेछौँ। म यो वचनबद्धता पनि तपाईँहरूलाई दिन चाहन्छु। यो मोहना नदीमा बाढीका कारणले समस्या आउन दिने छैनौँ। यो जनताको तटबन्धन कार्यक्रम अन्तर्गत यो समस्यालाई हामी समाधान गरिरहेका छौँ र यसलाई पनि आउँदा दिनमा पनि हामी समाधान गर्नेछौँ। त्यो वचनबद्धता पनि व्यक्त गर्न चाहन्छु। एउटा सडक ग्वासीबाट सिधै पिच भएर पिपरिया भएर धनगढी जाँदैछ। अपूर्ण हिस्सा विशेष गरेर चपरतलानिर त्यो क्षेत्रमा चाहिँ कच्ची सडक छ। त्यसको लागि केन्द्रले पैसा बजेट विनियोजन गरिसकेका छौँ। प्रदेशको ठेका पनि बजेट विनियोजन गरेर त्यहाँ पनि बाटो पिच गराएर हामी अगाडि बढ्नेछौँ। त्यो वचनबद्धता पनि म तपाईँहरूसँग भन्न चाहन्छु। र विकास निर्माणका लागि मेरो एउटा योजना थियो। अब सांसदको 5 करोड हरेक वर्ष आउँछ, त्यसमध्ये 2.5 करोड चाहिँ आदिवासी जनजातिहरूलाई उनीहरूको धार्मिक र सांस्कृतिक पहिचान सुरक्षित रहने गरेर भुइयाँ मन्दिर, भुटाहा मन्दिर, थुरुवा मन्दिर, यी मन्दिरहरू बनाइदिने, यी थानहरू प्रकृति पूजकका धार्मिक स्थलको संरक्षण सम्वर्धन गर्ने भन्ने सोचेका थिए। अहिले अदालतमा विचाराधीन छ मुद्दा। यो संसदीय कोष चाहिँ सांसदले खर्च गर्न पाउनु भनेर अदालतले रोक लगाएको हुनाले त्यो रोकिएको छ। अदालतले निर्णय गरिसकेपछि यदि त्यो निर्णयमा सांसदले खर्च गर्ने कुरा आयो भने म तपाईँहरूलाई वचनबद्धता व्यक्त गर्न चाहन्छु। तपाईँहरूको एउटा यस्तो गाउँ म बाँकी राख्ने छैन जहाँ तपाईँहरूको संस्कृतिको संरक्षण हुने गरेर सांस्कृतिक पूजा स्थलहरूको निर्माण गरिएको छैन। म त्यो प्रबन्ध पनि मिलाउनेछु। म तपाईँहरूसँग वचनबद्धता व्यक्त गर्न चाहन्छु। अब अहिले थारू भने पनि पहाडी भने पनि यही दिनमा यही माघीकोमा कल्चरल सांस्कृतिक कार्यक्रमका दिन मात्रै अलिअलि आफ्नो लुगा लगाउँछन्। सबले प्यान्ट सर्ट चाहिँ लाउन सुरु गरिसके। खालि नाच्ने बेलामा, गाउने बेलामा, बिहेको बेलामा, जन्तीको बेलामा मात्रै लगाउँछन्। हाम्रो संस्कृति जो राणा संस्कृति हो, जो चौधरी संस्कृति हो, जो पहाडको डोटेली संस्कृति हो, पहाडको जुन संस्कृति हो त्यो बिस्तारै लोप हुन गइरहेको छ। यो संस्कृतिहरूको पनि संरक्षण गर्न जरुरी छ। आज हाम्रा भाइ बहिनीहरूले अत्यन्त राम्रो कलात्मक नृत्यहरूको प्रदर्शनबाट जुन यो संस्कृतिलाई जगाउने काम तपाईँहरूले गर्नुभएको छ। गीत त सबै हिन्दी फिल्मकै जस्ता थिए, तैपनि लुगा वेशभूषा आदि इत्यादिले पनि तपाईँहरूले जगाउने कोसिस गर्नुभएको छ। म कलाकार भाइ बहिनीहरूलाई अन्तर्हृदयबाट धन्यवाद दिन चाहन्छु। अब ज्यादा यसो खल्ती हेरेको त मसँग ज्यादा भएन, आज म 5000 रुपियाँ मात्रै तपाईँ कलाकार टोलीहरूलाई दिएर जान्छु, मैले त्यति गर्छु होइन। अब तपाईँहरूले बोलाउनु भयो, यो कार्यक्रममा मलाई निम्ता गर्नुभयो, त्यसको लागि हार्दिक कृतज्ञता यापन गर्न चाहन्छु र पटक पटक म आइरहनेछु। नआए पनि हरेक दिन आउन नसके पनि, महिनै आउन नसके पनि यहाँ चाहिँ कैलाशजी छन्, यो कालिका बहिनी छन्, त्यसै गरेर चाहिँ अरू वडाका प्रतिनिधिहरू छन्, काङ्ग्रेसका वडा अध्यक्ष छन्, यहाँका चाहिँ काङ्ग्रेसका नेता छन्, लेखराजजी यहीँ छन्, काशीजी त आज देखिएनन्, अब आमालाई लगेर गएका छन्। भुवनेश्वरी बहिनी त अघि सम्बोधन गर्दाखेरि पनि दाइले नाउँ पालेन भने होला। ल अब जी भन्दा गाह्रो भएको हुनाले बहिनी भनेर चाहिँ भने अब भुवनेश्वरीजी छन्, अरू सब साथीभाइहरू छन्, ऊ हाम्रो बलायरजी छन्, हाम्रो चाहिँ पूर्व सशस्त्रबाट आएका यी सब साथीहरूले, यहाँको अवस्थीजी छन्, यी सब साथीहरूले चाहिँ यहाँको हाम्रो प्रतिनिधित्व गर्नेछन्। केही गाह्रो अप्ठ्यारो, केही महत्त्वपूर्ण काम पर्ने बित्तिकै मकानै ठोकिने हो, मलाई तपाईँहरू भन्नुहोला, मसँग कुरा गर्नुहोला। अब अहिले राति भयो, जाडो भइसक्यो। यो कार्यक्रम आयोजक साथीहरूलाई हार्दिक धन्यवाद दिँदै आफ्ना भनाइहरू यही समाप्त गर्नुभन्दा पहिले तपाईँहरूलाई माघीको पुनः हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। जय नेपाल।